हेलो नमस्ते सबैजनालाई, विपुल अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। जो चाहिँ अमेरिकामा अस्ति मात्रै घटेको घटना, ममता काफ्ले दिदीले चाहिँ आफ्नो ज्यानै गुमाउनु पर्यो। त्यो घटनाको बारेमा हामीले बुझेसम्म होइन, हामीले मूल्याङ्कन गरेसम्म र हामीले अन्दाज गरेका कुराहरू चाहिँ आज तपाईँहरूमाझ चाहिँ सेयर गर्न चाहन्छु, किनभने एकदम धेरै दुःख लाग्यो। एउटा आफ्नै श्रीमानबाट श्रीमतीको हत्या हुँदाखेरि, श्रीमानको हातबाट एउटा श्रीमती मर्नु पर्दाखेरिको पीडा पक्कै पनि एकदम छुट्टै छ होइन। जुन श्रीमतीले आफ्नो श्रीमानलाई विश्वास गरेकी थिइन्, जसको भरमा उनले चाहिँ आफ्नो सिङ्गो जीवन नै समर्पित गरेर होइन, एउटा सहकार्य गर्दै आफ्नो जीवनलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो, त्यही श्रीमानले बिच बाटोमै होइन कति रहरहरू, कति इच्छाहरू पुरा हुन नपाई, हुन नदिकन उनको चाहिँ हत्या गरियो होइन। अनि धेरै दुःख लाग्यो। विशेष गरी सानी छोरीलाई देखेर चाहिँ एकदम एकदम रुन पनि मन लाग्यो। त्यो छोरीको के दोष थियो होइन? जुन छोरीले चाहिँ आमा भन्ने बेला होइन, एउटा आमा खोज्ने बेला उनले चाहिँ त्यो आमा शब्द भन्न नपाउँदै, आमासँग हुन्छ नि त एउटा माया प्रेम साट्न नपाउँदै उनलाई चाहिँ टुहुरो बनाइयो होइन। एकदम धेरै दुःख लागेको छ, किनभने हाम्रो समाजमा अहिले चलेको चलन होइन, प्रचलन भनौँ अथवा के भनौँ होइन, जो चाहिँ आफ्नो इज्जतको लागि, आफ्नो मानको लागि, आफ्नो माइतको विशेष गरी सम्मानका लागि पनि आफूले चाहिँ आफ्नो विवाह गरेर गएको घरको सबै कुराहरू चाहिँ सहनुपर्ने होइन, त्यस्ता खालका गतिविधिहरू, त्यस्ता खालका नियमहरू, त्यस्ता खालका प्रचलनले गर्दाखेरि ममता जस्ता धेरै महिलाहरू चाहिँ अकालमा मर्नु परेको छ, उनीहरूको चाहिँ ज्यान गएको छ होइन। यस्ता घटनाहरू घटिरहँदाखेरि साँच्चै धेरै दुःख लाग्छ। र यति कुराहरू तपाईँहरूमाझ भन्न पनि आँट आइरहेको छैन होइन, किनभने हामी पनि एउटा महिला भएको हुनाले होइन, त्यो कुराहरूलाई कल्पना गर्दाखेरि पनि हुन्छ नि त छुट्टै भइरहेको छ क्या, एकदम मन धेरै दुखिरहेको छ। र जसरी प्रहरीले उहाँको श्रीमानलाई चाहिँ लगेर जानुभएको छ अनुसन्धानको लागि होइन, तैपनि उहाँले चाहिँ कतिपय मिडियाहरूमा चाहिँ उनको अभिव्यक्तिहरू पनि हेऱ्यौँ होइन, आफ्नो श्रीमती केही समयदेखि हराइरहेको छ होइन, उनले प्रहरीमा भनेका छैनन्, प्रहरी आउँदाखेरि डराइरहेका छन् होइन। त्यसबाट नै स्पष्ट हुन्छ कि उनीबाट नै होइन केही गल्ती र कमी कमजोरी भएको छ। होइन भने मान्छेले चाहिँ आफ्नो घरको श्रीमती हराइरहेछ, आफ्नो घरको सदस्य हराइरहेको छ। मान्छे तपाईँ हामीले हेर्छौँ नि त होइन, श्रीमान श्रीमतीको सम्बन्ध भनेको श्रीमान जुन समयमा घर आउँछ त्यो समयमा आइ नपुग्दाखेरि एउटा श्रीमतीलाई कति चिन्ता हुन्छ, कहाँ कहाँ खोज्न जान्छ, र एउटा श्रीमती घरमा समयमा नआउँदाखेरि श्रीमानले कति धेरै चिन्ता गर्छ, कहाँ कहाँ खोज्न पुग्छ होइन। त्यस्तो खालको सम्बन्धहरू पनि हामीले हाम्रै समाजमा देखिरहेको छौँ, तर ममता काफ्लेको केसमा त्यो देखिएन होइन। फेरि त्यति मात्रै नभइकन उनको चाहिँ उनकै घरको आँगनमा होइन त्यो शवहरू फेला पर्नु पक्कै पनि त्यहाँ चाहिँ उनको श्रीमानको एकदम ठुलो गलती छ। उनी चाहिँ अनुसन्धानको पाटोमा छन्, त्यो अनुसन्धान पक्कै पनि हुनेछ र उनलाई चाहिँ उनले पाउनुपर्ने कारबाहीहरू अवश्य पनि पाउनेछन्, पाउनु पनि पर्छ भन्छु म होइन। किनभने यति ठुलो पाप अपराध गरेका छन् उनले, एउटा आफ्नो निर्दोष श्रीमतीलाई होइन मारेर, उनको हत्या गरेर होइन एकदम धेरै ठुलो पाप गरेका छन्।
कस्तो सम्झिँदा पनि कस्तो है, मनभरि हुने है त्यो शब्द, त्यो मतलब त्यो विशेष गरी त्यो बच्चाको होइन, त्यो बच्चा एउटा भिडियो हेर्नुभएको थियो होइन, त्यो बच्चालाई पुलिसले लगिरहेको होइन, अब त्यो बच्चाको मुखबाट आमा भन्ने शब्द फुट्दाखेरि आमा नै भनौँ होइन, एउटा छोरी मान्छेलाई एउटा जुन घरमा पढाइ लेखाइ गर्यो, हुर्काइ गर्यो, एउटा मान्छेलाई विश्वास गरेर होइन छोरीको हात सुम्पिँदा छोरी नै त्यसरी मर्छ भने त अब यहाँ विश्वास कसको गर्नु, के गर्नु? मलाई त कस्तो जिउ पनि सिरिङ्ग भइरहेछ होइन। त्यो सम्झिँदा पनि एकदम यस्तो कसैलाई पनि नहोस् भन्दा भन्दै पनि कैयौँ घटना छन्। भर्खरै हामीले इन्डियामा पनि त्यो डाक्टरको घटना पनि छ, नर्स बिचरा नर्स हुनुहुँदो रहेछ उहाँ चाहिँ। यसरी यहाँसम्म पुर्याउनको लागि उहाँको मम्मी बुवाको कति सङ्घर्ष थियो होला, कति के थियो होला। त्यो एउटा छोरीलाई सानोदेखि ठुलो पढाउन्जेलसम्म, उहाँ पुर्याउन्जेलसम्म अब मान्छेले हुन्छ नि विदेश गएको मान्छे, पिआरवाला मान्छे भनेर होइन यसरी दिँदाखेरि, तर विदेशमा पनि लगेर पनि त्यसरी मारिनु भनेको त विश्वास चाहिँ कसको मान्ने, कहाँ जाने होइन? छोरी मान्छे कहाँ सुरक्षित हुने? एउटा श्रीमान होइन जो जीवनसँगै काटौँला, जीवनभरि हरेक दुःख सुखमा एउटा एकअर्काको सारथी बनेर जाम अगाडि बढौँला भनेर आमा बाउले बढ भनेर हात सुम्पिएपछि श्रीमान भन्ने मान्छेले नै त्यसरी बेपत्ता गराउँछ भने चाहिँ अब सुरक्षित कहाँ हुने त, हामी कहाँ जाने त होइन? एकदम दुःख लाग्यो यो घटना चाहिँ, विशेष गरी त्यो बच्चाको। ओहो, त्यो बच्चाको आमा भन्ने समयमा त्यसरी टुहुरो हुनुपर्ने एकदम गाह्रो कुरा हो यो चाहिँ। मैले चाहिँ सम्झिन पनि सकेको छैन क्या। अब हुन्छ नि एउटा छोरी मान्छे, यो हाम्रो समाजको यो कुरीति कुसंस्कार भनेको चाहिँ यो हो कि एउटा छोरी मान्छे बिहे भएर अर्काको घरमा गइसकेपछि जस्तो भए पनि आमा बाउको इज्जतले उसले बस्नै पर्ने भन्ने यो चाहिँ एकदम गलत हो कि। किनकि थाहा छ यो यस्तो चाहिँ गलत हो भन्ने थाहा हुँदाहुँदै पनि हामीले अब के भन्ला, वल्लो घरकोले के भन्ला, पल्लो घरकोले के होला के भन्ला भन्दा भन्दै हामी दबिएर बस्दा बस्दै यसरी ज्यान पनि जान्छ कि। तर के कुरा हो त्यो कुरा चाहिँ आफ्नो आफन्तलाई, आफ्नो दिदीबहिनीलाई, आमा बुवालाई भन्न सक्नुपर्छ। किनकि यस्तो भनेपछि चाहिँ अलि हुन्छ नि अब केही समाधानहरू झन् केही समय टाढा रहेर पछि पनि सँगै बस्न सकियो होइन।
समाधानहरू निस्किन्छन् होइन। र
त्यो रिसको आवेगमा त्यो मान्छे मारेपछि त अब नफेरी मारेपछि त मारिसकिहाल्यो नि, भइगयो नि त्यो त अब के। म त सम्झिन पनि सक्दिनँ यस्तो कुराहरू, एकदम धेरै दुःख लागिरहेको छ है।
एकदम धेरै नै दुःखद घटना घटेको छ। र हामी भन्छौँ नि होइन, छोरी मान्छेलाई धेरै पढाएर, राम्रो पढाएर होइन, एउटा ठाउँमा पुऱ्याएर एउटा राम्रो मान्छेसँग बिहे गरेर दिउँला अथवा ठुला ठुला देशहरूमा पठाउँला भनेर भन्छौँ नि त होइन। वास्तवमा छोरीलाई धेरै पढाएर धनी केटासँग विवाह गरिदिनुभन्दा पनि बरु छोरीलाई होइन थोरै पढाऊ, तर यति बलियो बनाऊ कि ऊ आफ्नो लागि आफै लड्न सकोस् होइन, ऊ हरेक समस्यासँग जुझ्न सकोस्। त्यस्तो खालको एउटा आत्मविश्वासी बनाउन चाहिँ जरुरी छ। जबसम्म हामी आत्मविश्वासी बन्न सक्दैनौँ, जबसम्म हामीले हुन्छ नि त कुनै कुराहरूलाई प्रतिकार गर्न सक्ने हुँदैनौँ, तबसम्म हाम्रो समाजमा यस्ता खालका घटनाहरू धेरै नै घट्नेछन्। छोरीलाई छोरी बनाएर नराखौँ होइन, छोरीलाई पनि पढाइ सँगसँगै उसलाई चाहिँ हरेक चिजमा चाहिँ
एकदम अब्बल बनाऊ।
एकदम त्यो बनाउन चाहिँ जरुरी छ। र आज ममता काफ्लेसँग यो घटना घटेको छ, भोलिको दिनमा अर्को ममता काफ्ले यसरी मर्न नपरोस् होइन, त्यसको लागि पनि हामीले अहिलेदेखि नै विचार गर्न जरुरी छ। बरु थोरै पढौँ, आफ्नै देशमा बसौँ, आफ्नै आमा बाउ नजिक बसौँ, ताकि एउटा छोरी मान्छेले सबै कुराहरू आफ्नो बाबुआमालाई सुनाएर होइन, उसले चाहिँ भोगेका पीडाहरूबाट मुक्ति पाएर चाहिँ एउटा राम्रो जीवन चाहिँ बिताउन सकोस्। त्यसमा चाहिँ एउटा माइतीले, एउटा परिवारले होइन, एउटा दाजुभाइले, सबैजनाले चाहिँ मद्दत गर्नुपर्ने हुन्छ होइन। अब हामी भन्छौँ नि त, छोरी अर्काको घरमा दिइसकेपछि सकियो, त्यो तर्फ नलागौँ। छोरीलाई हो, छोरीलाई बिहे गरेर दिनुपर्छ, तर जब आफ्नो छोरी सुरक्षित छैन, आफ्नो छोरी खुसी छैन भनेदेखि त्यो छोरीलाई माइतमा राखेर उसलाई चाहिँ इज्जत साथ बाँच्न दिने त्यो वातावरण पनि मिलाउन जरुरी छ। किनभने छोरी पनि त्यही आमा बाउको कोखबाट जन्मेको हो र छोरा पनि त्यही आमा बाउको कोखबाट जन्मिएको हो भनेदेखि अझै पनि यस्ता खालका विभेदहरू छन् भनेदेखि होइन, त्यो जस्तो नराम्रो कुरा केही पनि छैन। र जो हुनुहुन्छ ममता काफ्लेको श्रीमान, उहाँको चाहिँ अनुसन्धान भएर उहाँ दोषी ठहर भइसकेपछि, उहाँ त दोषी त हामीले देखि नै सक्यौँ होइन, अब कानुनी प्रक्रिया अनुसार उहाँलाई दोषी ठहर गरिसकेपछि उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिनुपर्छ। र यस्ता खालका घटनाहरू धेरै घटेको हुनाले मलाई के लाग्छ भनेदेखि उनीहरूलाई पनि मृत्युदण्ड नै दिनुपर्छ क्या। अनि एउटा बाँचिरहेको मान्छेलाई मारेर उसको जीवन सकाएर ऊ केही समय सजाय भोगेर ऊ आनन्दले बाँच्न पाउनुपर्छ जस्तो मलाई लाग्दैन। उसले पनि त्यही तरिकाको कारबाही भोग्नुपर्छ क्या। जबसम्म यस्ता खालका नीति र नियमहरू बन्दैनन् तबसम्म यस्ता खालका घटनाहरू कहिले पनि कम हुँदैनन् होइन। आज मान्छेले एउटा अपराध गर्छ, एउटा घटना घटाउँछ, उसलाई चाहिँ केही समय सजाय सुनाइन्छ, सजाय भोग्छ, त्यसपछि मान्छेलाई हुन्छ नि त ए यो घटना घटाइसकेपछि यति समय सजाय भोग्ने हो, त्यसपछि त हामी जस्तो पहिला थियो त्यसरी नै फ्रीली हिँड्न पाउँछौँ अथवा फ्री हुन्छौँ भन्ने खालको त्यो मानसिकता बोकेको हुनाले, कानुन फितोरो भएको हुनाले पनि बारम्बार यस्ता खालका घटनाहरू घटिरहेका छन् होइन। बारम्बार महिलाहरू चाहिँ शोषणमा परिरहेका छन्, महिलाहरूमाथि नै यस्तै खालका घटनाहरू घटिरहेको छ। अबको दिनमा कानुनहरू पनि एकदम परिवर्तन होस् जस्तो लाग्छ मलाई होइन। जुन तरिकाले एउटा पुरुषले महिलामाथि जुन घटनाहरू घटाइरहेको हुन्छ नि, त्यो पुरुषलाई पनि महिलाले त्यसै गरेर उसलाई चाहिँ सजाय दिन सक्ने त्यो नियम चाहिँ बन्न जरुरी छ। र ममता काफ्लेको आत्माको एकदम शान्तिको कामना गर्छौँ। हुन त अब कसरी मारेको होला, कसरी तडपेको होला त्यो आत्मा होइन, त्यो सम्झिँदाखेरि पनि ऊ लाग्छ क्या होइन, त्यो आत्मा त्यो मान्छे होइन कसरी तडपेर मर्नु परेको होला होइन, त्यो त भन्न सक्ने शब्द नै छैन। एकदम आत्मशान्तिको कामना गर्छु। बाँकी भन्न चाहिँ मलाई के पनि आएन, म बोल्नै नसक्ने भइरहेको छु कि होइन। धेरै ठाउँमा धेरै विषयहरूमा चाहिँ बोलिरहेको हुन्छु, अभिव्यक्तिहरू दिइरहेको हुन्छु, तर यो विषयमा चाहिँ मलाई साँच्चीकै भित्री मनदेखि कि होइन एकदम बोल्नै आइरहेको छैन क्या, के भन्ने के बोल्ने होइन। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र दोषी जो कोही पनि होस् त्यसलाई चाहिँ लुकेर बस्न चाहिँ दिनु हुँदैन, कानुनी दायरामा चाहिँ ल्याउने जरुरी छ। त्यही भन्न चाहेँ मैले। बाँकी अपडेट तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा हेरि नै रहनु भएको छ, अपडेटहरू आइ नै रहनेछ होइन। सबैजना यति बेला पीडामा हुनुहुन्छ, दुःख सबैजनालाई लागेको छ, विशेष गरी महिलाहरू यति बेला पीडामा हुनुहुन्छ। हामी सामाजिक सञ्जालमा देखिरहेछौँ होइन, हाम्रो वरिपरिको टोल छिमेकमा पनि त्यो कुराहरू भइरहेको हुन्छन् होइन, कतिपय रुनुहुन्छ होइन, त्यो देख्दाखेरि पनि साँच्चीकै नराम्रो लाग्छ। बाँकी समाचारहरू आइ नै रहनेछन्, हेरि नै रहनुहुनेछ। यति भन्न चाहन्छु। सबैजनालाई नमस्ते।